Welcome to my YouTube channel है त गाइस। आज म तपाईँहरूलाई एउटा एकदम चेतनामूलक भिडियो देखाउन गइरहेको छु गाइस हैन। म चाहिँ यहाँनिर मार्केटमा काम गर्दैछु, यो चाहिँ स्टोरमा हो हैन। यहाँ मैले एउटा प्रोडक्ट यस्तो खालको देखेँ कि स्क्याम गर्ने खालको प्रोडक्ट देखेँ कि गाइस। अब बाहिरपट्टि एक्सपायर डेट चाहिँ बाहिरबाट टाँसेको रहेछ लेपन गरेर हैन। त्यसलाई खोलेर हेर्दाखेरि चाहिँ पुरै डेट एक्सपायर भइसकेको प्रोडक्ट के। म तपाईँहरूलाई सो गर्छु है त गाइस, हेर्नु होला। यही प्रोडक्ट हो है त गाइस। यहाँनिर कस्तो के एकदम स्क्याम गरिरहेछ कि। यहाँनिर लेखेको छ है त्यो डेट, यहाँनिर मजाले बेस्ट बिफोर 31/12/2027 भनेर लेखेको छ हैन। यो चाहिँ एक्सपायर डेट यति हो। यदि तपाईँहरूले मार्केटतिर यस्तो खालको लेपन लगाएको देखेछ भने केयर हुनुहोला, सामानहरू नकिन्नु होला है। यो चाहिँ डेट एक्सपायर भएको हुनसक्छ। त्यो भएर कतिपय सामानहरू डेट चेक गर्दाखेरि यस्तो खालको स्टिकरहरू लगाएको छ भने चेक गर्नु होला है राम्रोसँग। म तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु है त। यहाँनिर यो हेर्नु है त, एक्सपायर यति धेरै छ, तर यो स्टिकर यस्तो मजाले लगाएको छ कि हैन। अब यो खोल्यो भने पुरै भित्र एक्सपायर भइसकेको छ सामान। अब हेर्नु है त कहिले एक्सपायर भएको यो 2023मा, ए 2023मा एक्सपायर भइसकेको सामान 2027को एक्सपायर डेट हालिरहेछ। त्यो भएर तपाईँहरूले जहाँ कहीँ सामानहरू किन्दाखेरि एक्सपायर डेटहरू राम्रोसँग हेर्नु होला। बाहिरपट्टि धेरै एक्सपायर भए पनि यस्तो खालको स्टिकर लगाएको छ भने एक्सपायर हुन्छ है त गाइस। ओके गाइस, आजलाई यति नै। अरू भिडियोहरू पछि लिएर उपस्थित हुनेछु। Okay guys, see you again, take care, bye bye.